बालेनले हटाउन खोजेपछि रविसँग गोप्य संवाद गर्न काभ्रेको दुसी थानी रिसोर्ट पुगे अर्थमन्त्री वाग्ले। कानुन मन्त्री सोभिता गौतमको कुर्सी समेत धरापमा परेको चर्चा। खासमा बालेन कानुन मन्त्री गौतम र अर्थमन्त्री वाग्लेसँग किन रिसाए अनि रविले बालेनलाई के दिए सुझाव? देशको राजनीतिमा अहिले एउटा यस्तो तरङ्ग पैदा भएको छ जसले रासपाको एकल सरकारको जगलाई नै हल्लाइदिएको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले भर्खरै 100 दिन पुरा गरेको छ। सरकार गठन भएको 100 दिनमै हनिमुन पिरियड सकिने र मन्त्री फेरबदलको हल्ला चल्नु सामान्य लाग्न सक्छ, तर यसपटकको विवाद निकै गम्भीर छ। प्रधानमन्त्री बालेनले आफ्नै पार्टीका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, कानुन मन्त्री सोभिता गौतम र महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कडेललाई हटाउन पार्टी सभापति रवि लामिछानेसँग ठाडो प्रस्ताव राखेको खबरले अहिले निकै चर्चा पाएको छ। ठिक यही बेला मन्त्री पद नै धरापमा परेपछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले हिजो शनिबार दिउँसो काभ्रेको धुलीखेलस्थित दुसी थानी रिसोर्टमा पुगे। उनी त्यहाँ पुगेको करिब 20 मिनटपछि मात्रै रासपा सभापति रवि लामिछाने पनि पत्नी निकिता पौडेलसहित रिसोर्टमा पुगेका थिए। उक्त रिसोर्टमा अर्थमन्त्री वाग्लेको व्यावसायिक लगानी छ। राजनीतिक वृत्तमा यो भ्रमणलाई सामान्य भेटघाट भन्दा पनि आफ्नो कुर्सी जोगाउने रणनीतिक संवादका रूपमा समेत हेरिएको छ। यो विषयले अहिले सामाजिक सञ्जालमा निकै चर्चा पाइरहेको छ। आखिर प्रधानमन्त्री बालेन आफ्नै पार्टीका मन्त्रीहरूसँग किन यति धेरै रुष्ट बने? यसको पछाडि सरकारका केही महत्त्वपूर्ण निर्णय र कार्य सम्पादनमा देखिएको कमजोरी प्रमुख कारण रहेको छ। प्रधानमन्त्री बालेनले विशेष गरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको कार्यशैलीप्रति कडा असन्तुष्टि पोखेका छन्। बालेनको बुझाइमा अर्थतन्त्रका सूचकहरूमा सुधार आउनुको साटो सेयर बजार निरन्तर ओह्रालो लाग्नु र लगानीकर्ताहरू निराश हुनुमा अर्थमन्त्रीको कमजोरी मुख्य छ। त्यसबाहेक बजेट आउनु अघि विद्युतीय सवारी साधनको भन्सार दरमा भएको विवाद र अर्थ मन्त्रालयबाट भएका केही शङ्कास्पद नियुक्तिहरूले बालेनलाई वाग्लेसँग चिढ्याएको छ। पछिल्ला दिनहरूमा बालेनले निजी क्षेत्र र व्यवसायीहरूसँग गरेका बैठकहरूमा अर्थमन्त्रीलाई बोलाउन छाड्नुले पनि उनीहरूबीचको सम्बन्ध कतिसम्म बिग्रिएको छ भन्ने प्रश्न पार्छ। बालेनले वाग्लेको बोल्ने एउटा र गर्ने अर्को शैलीका कारण सरकारको साख गिरेको भन्दै उनलाई कुनै पनि हालतमा हटाउनु पर्ने अडान लामिछानेसँग राखेका खबर बाहिरिएका छन्। त्यस्तै कानुन मन्त्री सोभिता गौतम र महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कडेलको भूमिका पनि बालेनका लागि टाउको दुखाएको विषय बनेको खबर छ। सरकारले गरेका निर्णयहरू धमाधम अदालतबाट उल्टिन र त्यसमा सरकार पक्षले बलियो कानुनी प्रतिरक्षा गर्न नसक्नुले प्रधानमन्त्री बालेनलाई निकै रुष्ट बनाएको छ। सम्पत्ति छानबिन आयोगमा सर्वोच्च अदालतले लगाएको अंकुश होस् वा नेपाल वायु सेवा निगमको नियुक्ति खारेजी, यी घटनाक्रमहरूमा कानुन मन्त्री र महान्यायाधिवक्ताको भूमिका कमजोर रहेको बालेनको ठहर छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक अदालतको आदेशबाट रिहा हुनुलाई पनि बालेनले कानुनी कमजोरीका रूपमा लिएका छन्। तर के रवि लामिछाने यति सजिलै आफ्ना विश्वासपात्र मन्त्रीहरूलाई हटाउन तयार होलान् त? विश्वस्त स्रोतका अनुसार बालेनको दबावको सामना गर्न रविले पनि काउन्टर रणनीति अपनाएका छन्। लामिछानेले प्रधानमन्त्री बालेनको सल्लाहकार टिम, विशेष गरी प्रमुख स्वकीय सचिव कुमार बेन र राजनीतिक सल्लाहकार असीम शाहलाई तत्काल हटाउन समेत माग गरेको खबर बाहिरिएको छ। रविले बालेनसँगको संवादमा प्रधानमन्त्रीको सचिवालयका कारणले सरकार विवादमा परेको आरोप समेत लगाएका छन्। विशेष गरी संविधान संशोधनको बहस र राहदानी छपाई प्रकरणमा सचिवालयको भूमिकालाई लिएर रविले गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। सिंहदरबारभित्र सचिवालयका सदस्यहरूले मचाएको भनेको राज्य आतंक र कूटनीतिक मर्यादासँग जोडिएका विषयहरूले सरकारको छवि बिगारेको रविको बुझाइ छ भन्ने समाचार सार्वजनिक भएका छन्। आइतबार सभापति लामिछानेको निवासमा भएको 4 घण्टा लामो बैठक निकै तिक्ततापूर्ण रहेको समेत समाचार बाहिरिएका छन्। प्रधानमन्त्री बालेनले आफ्ना मन्त्रीहरू हटाउनु पर्ने र रविले आफ्ना सल्लाहकारहरू हटाउनु पर्ने माग राखेपछि अहिले रासपाभित्रको शक्ति सङ्घर्ष उत्कर्षमा पुगेको चर्चा छ। यसरी बाहिर हेर्दा उनीहरू एकसाथ संसद बैठकमा देखिए पनि भित्रभित्रै एक अर्काप्रति गहिरो आशंका कायमै छ। रासपाको एकल सरकारमा प्रधानमन्त्री र पार्टी सभापति बीचको यो पावर टसलले देशको प्रशासनिक कार्यक्षमतामा पनि गम्भीर असर परिरहेको छ। मन्त्री र सल्लाहकारहरूलाई हटाउने वा राख्ने खेलमा सरकारको मुख्य काम ओझेलमा परेको गुनासो यति बेला सर्वत्र सुनिन्छ। बालेन एकतर्फी रूपमा आफ्नो क्लिन टिम बनाउन चाहन्छन्, जबकि रवि लामिछाने आफ्ना निकटवर्तीहरूलाई संरक्षण गर्ने प्रयासमा देखिन्छन्।
अब धुलीखेलको रिसोर्टमा भएको अर्थमन्त्री र सभापतिको भेटले यो विवाद अझ जटिल मोडमा पुगेको सङ्केत पनि गरेको छ। यदि बालेन आफ्नो अडानबाट पछि हट्दैनन् र रवि आफ्ना मन्त्रीहरू जोगाउन लागि पर्छन् भने यसले रासपाको एकल सरकारको आयुमाथि नै प्रश्न चिन्ह खडा गर्न सक्छ। आगामी दिनमा सरकारको तर्फबाट मन्त्रीमण्डल पुनर्गठन हुन्छ वा प्रधानमन्त्री र सभापति लामिछानेबीच कुनै मध्यमार्गी सम्झौता हुन्छ त्यो भने हेर्न बाँकी छ। तर यो विवादले स्पष्ट पारेको छ कि सत्ताको 100 दिनपछि रासपाभित्रको आन्तरिक कलह व्यवस्थापन गर्न अब कठिन भइसकेको छ। सरकारका हरेक निर्णयमा अदालतको अङ्कुश लाग्नु र पार्टीभित्रै एकअर्काका मान्छे हटाउने होडबाजी चल्नुले रासपाको भविष्य कतातिर जाँदैछ भन्ने प्रश्न समेत आम जनतामाझ खडा भएको छ।